तैँले के भन्दै सुरुमा
ल भन, के भन्थ्यो भन,
कस्तो भनिदियो क्या मम्मी।
भन्न त मैले, भन्न त मैले के भन्थ्यो?
भगवानको नाम पे कुछ दे दो।
पुसा आज हामी के को मोमो खाने रे? यता होइन।
कुखुराको चाकु।
हेलो हाई नमस्ते जुले, गुड मर्निङ सम्पूर्ण साथीहरूलाई स्वागत छ मेरो लाली युट्युब च्यानलमा। अनि हजुर सबैजना आराम हुनुहुन्छ होला भन्ने एकदम आशा साथीहरू। अनि आज चाहिँ हाम्रो मल बोक्ने सुरुवात, बाबा यहाँ खनेर बस्छ। आजबाट सुरुवात हाम्रो चाहिँ मल बोक्ने। बाबा यहाँ बाहिरको खलङको मल निकाल्दैछ अनि यहाँ उताबाट गेडा मल चाहिँ हामीले जस्तै एउटा अलिअलि बोक्न सुरु गरेर आज चाहिँ यो मल बोकेर त भ्याउँछ भ्याउँदैन हेर्नुहोस् है साथीहरू। आज यो मल बोकेर भ्याउँछ कि भ्याउँदैन, बल्ल निकाल्न सुरुवात गरे बाबाले। बाह्र चाहिँ जम्मा चारवटा मात्रै छ, एउटा सानो नानी छ, पाँचवटा छ, बाह्र धेरै छैन। गुमाहरूको यसरी निकाल्न राखेँ, यसरी निकाल्न राख्ने हाम्रो पनि, अनि पछि निकाल बोक्न सजिलो हुन्छ। बाबाले यताबाट निकाल्दैछ मजाले। अब हामी चाहिँ उताबाट गर्ने हो। बाबाले यहाँबाट खनाएर दिने, खनेर मम्मीले यहाँबाट के लाउने, बाख्राहरू घाँस खाँदै गर्ने। यता म चाहिँ यो बोकेर जाने हो। म एक्लो छ, अटोहरू बनाउँछ। हिजोको पानीले चाहिँ बल्ल बारी अलिअलि भिजे है। को यसैले मल बोकाने त अरूले कोही कोही बारीमा हाल्दै होला। अरू पनि सुरुवात हो। यो गेडामा मल चाहिँ ल्याएको छु मैले अहिले बड्काउला बाख्राको। यो चाहिँ कुना कुना राखेको, किनकि छेउछेउ राख्यो भने यो बगेर जान्छ। यो गेडा त हो, यो गेडा त बगेर जान्छ भनेर कुना कुना राखेको छौँ। आज राति पानी परेको बिहान बिहानतिर हेर्छ त्यही यस्तो कुरो ढाके, कस्तो दिन मल बोक्नु लागेको छ हामी आज। हेर्नु त पानी पर्ला जस्तै गरेर अझै यस्तै ढाकेर कुरोले ढाकेर अब यो पुरै ड्याम्मै भए चिसो हा चिसो हा हो भने। ए आज घाम नलागिन बस्यो त हामी सब बोकेर ल्याउँथ्यो भनेर त। बाबा चाहिँ घिसुन्दै मल खन्ने रे। उहाँ चाहिँ यति आत्ति खन्छ, यति आधाको आधाको आधा मल। बार चाहिँ यति चारटै। हे तिमीहरूको खोर नयाँ बन्दैछ अब, तिमीहरूको गु बोक्दैछौँ हामी। सिँगानी सिँगानी छै छै मिना खेल खिचेर आउँछौ म त आउँदै मिना खेल्छ छै सिँगानी सिँगानी रुघालाई चाहिँ तँलाई सिँगानी धेरै मासु काटेर तँलाई खुवाउनुपर्छ। पानी पर्छ यस्तो पानी पर्दाखेरि मल बोकेछु मैले। यस्तो दुःख गरेपछि पक्कै भन्यो भने मिठो खानेकुरा पाइन्छ नि त भनेर पानी पऱ्यो त्यहाँ पो गर्छु क्या त मेरो सिकायत गर्ने ल गर।
मैले मल टाढा हाल्यो भनेर मकै नफलेको नि अस्ति नै। यति नजिक हाल्यो अरे त्यो गेडा मल हेर्ने यसरी हाल्यो नि, यति नजिक हाल्यो मैले ऊ त ल मलाई गाली गरेर
ए नबोल्ने नबोल्ने भन्छ नि साथीहरू, ऊ यस्तो सिकायत गर्छ देख्यो,
ल पानी। मैले त
ऊ यस्तो सिकायत गर्छ।
भने नि तैँले के भन्दै सुरुमा
ल भन, के भन्छ भन,
कस्तो भनिदियो क्या मम्मी।
भन्न त मैले, भन्न त मैले के भन्थ्यो भन
भयो अनि
त्यहाँको थुप्रो नि फिजाउन नभ्याएर फेरि अन्त नपुगे त्यो उठाएर लगेर उता फिजाइदिएको फेरि टाढो गएर स्वामी गएर खानी
ल भन त के भनेको,
भयो क्या
लागेको त्यो मकै।
भन त मैले के भनेको त्यति मात्रै भन्न।
यहीँबाट मलाई यति नजिक नजिक हाल्यो।
अनि के त नि मैले मकै नफलेको यसले मेरो सिकायत गरेर साथीहरू मैले अघि नजिक हाल्यो भनेर हेर्नु मैले अघि गएर त बारीमा बहिनीहरूको यस्तो दुश्मन हुँदो छैन, रुवा पनि रुँदै
पानी।
तिनजना त है त यसको निचो
के हो? भित्र खाएको
इलाकानु पिच रोड लाम जाच्छु खाखेस भन्नुभयो मे ट्र्याक्टर टाइकानु ngaङम्या चाहिँ गाएर फोन ngaङ भएस भनेको छ। मेन्ना धरा छ नि गाएर म आमै मेन्ना धरा छ नि गाएर म। हामी चाहिँ पुरा परिवार आछौँ यहाँ पछाडि पुस्ता पुस्ता।
यता देखाउनु
यता हाम्रो बाबु यता यता काली हाम्रो डन पनि आइचे, डन पनि है त मम्मी दिदी त म, हामी चाहिँ तिन आमा छोरी कसेर हेर्नु साथीहरू, हामी यसरी बच्चा बोकेर धरी यसरी बच्चा बोकेर मल बोक्छौँ। हामी तिन पुस्ता छौँ। ए यहाँ तिन पुस्ता हुन्छ त पापा, मम्मीले तँलाई पायो, तैँले बाबुलाई पायो नि। यत्रो एक पुस्ता पुस्ता
मालक नबाटो अध्ययन लगेन।
मल त किन फोटो। हामी यत्रोजना छौँ। एउटै मम्मी तिनजना पनि बच्चा जन्माउनु भयो, तिनजनाबाट फेरि एकजना पाइसक्यो ले, हामी दुईजना पाइसक्यो।
दुईजना पायो भने
हामी तिनजना सन्तानहरू प्लस बाबु सेट गरेर हामी पाँचजना बोक्यौँ। एकजना त ऊ यसरी भ्याएको त टाँसेर बस्छ, बाबु धरी जाने रे। हामी ठ्याक्कै अब घरै जानु पुरै आले परेरको पुरै जाँदैछौँ साथीहरू हामी चाहिँ। ए बाबु ए
अब यता हेर।
हेलो कहाँ तब आमाले हेर उता। यसरी दिन चलिरहेको साथी हाम्रो जिन्दगी यसरी आमा छोरी दिदी बहिनी।
हेलो, छोरोलाई बोकेर मल बोकेछ उफ्रे।
काक काक
हम गरीब है, हमारे पास पैसा
भन त भन्, यसको पैसा दिँदो रे।
कृषक है, हम गरीब है,
अनि
भगवान के नाम पे कुछ दे दो।
मम्मी के हो घाँटी पनि पोकोटे पारेर
के
यता काले सन्तानहरू सबै
हुत्तो।
त्रुले भाइ तित्र खालो खेर
खोइ त नि
तितिरी
तित्री तित्री खालो
कहाँ खै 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 हेरौँ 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 बदल खानु भयो। अब चम्ची ल्याएन मलाई जेल भयो।
उतो पहिला दिनु न।
बच्चा हेर्नु
बाँदरहरू बाटोभरि आमा
त्यो सानो प्याट रे झन् लकप लकप लिएर आऊ। खाएको हेर न
हे कति धेरै हो कि
छ होला अब एउटा तलबाट आएको होला कि नि।
म जम्मै
ऊ के हो त लिएर गएको
ओ ए नडराउनु नि यता नि एउटा बाख्रा साथी ए के अरे तल डरायो। कहाँ गर्नु ऊ म जान्छु ऊ
हामीले मम्मी भित्र बाहिर कपाल जोड्दिनु न, बाह्र हुन्छ घाँस पनि हुन्छ।
यही ए यस्तो बाँदर नि पानी फेरिस्यो मल बोक्दा बोक्दै यस्तो यता पनि बाटो छ नि यस्तो भयो ए हावा सर चलाइ कहाँ निलो भाइ आकाश पनि मल बोक्न साथ दिएन।
ए के च्यापेर दौड्यो
अब के त यो
पानी फेरि
मल बोक्न साथ दिएको छैन, आकाश गराङ गरेछ। अब अब आज हामी डायमन्डको मोमो खाने कि डायमन्डको मोमो। पुसा आज हामी के को मोमो खाने रे? यता होइन ओइ के को मोमो खाने रे? डायमन्डको होइन?
कुखुराको चाकु।
फेरि भन त के को रे? फेरि भन त के को रे?
कुखुराको पुच्छरको।
ए सुन्नुभयो साथीहरू, आज हामी डायमन्डको मोमो खान्छ, डायमन्डको। ए हे कस्तो हुन्छ देखाउँछु ल। पानी त दर्क्यो, मल बोकेको पानी दर्क्यो है। सर आकाश पनि मिलिक मिलिक गरे, पानी पनि पऱ्यो यी भुइँ भिजिसक्यो है। पानी पानी ए पानी पर्यो,
त्यताबाट झन् हेर्नु न, सामनेतिरबाट कसरी आएको।
पानी परेर बिजोग गर्यो हौ।
उता त निलो भइसक्यो।
पानी पर्यो दर्केर। गाह्रो छ हौ साथीहरू, गाह्रो छ।
डुङ्ग्री घाँस पलाउने बेला भइछ।
कत्रो थोपा थोपा हो पानी पनि
पानी पर्दैछ हेर्नु।
पानी परी यस्तो पानी परिरह, एक युवा पानी परिरह, एक युवा यस्तो जोसेर आइरह, यो युवालाई पानी परेर भविष्यको कर्णधार साथीहरू।
भित्र बजार्दै
को छ उसो किन लाजा कि भर्खर पानी भर्खर फेरि घाम लाग्छ फेरि। आज स्यालको बिहे, आकाशलाई निम्तो छ, आकाश गएर। आज हामी कुखुराको डायमन्ड मोमो खाने हो। यहाँ हाम्रो किमा हालेछ, यहाँ चाहिँ हाम्रो डायमन्ड के अरे डायमन्डको किमा छ। यो चाहिँ हाम्रो डायमन्डको किमा हो। अनि यहाँ काटे यो के बनाउनु लागि साथीहरू रेडी भइसकेको छ किमाको लागि।
अर्को ठुलो भाले छ नि भन्दा
डोर बन्दैछ।
यहाँ राख।
यो चाहिँ हाम्रो डायमन्ड किमा हो।
Only diamond.
Yes, only diamond.
This is one pound meat.
औ यो त के ठुल्ठुलो बनाएछ त
Chicken meat.
है।
अब ड्याम ड्याम मिचिन खगरक्कै भयो तेल यो मिसिन जानेर हो के अरे चलाउनै नमिल्ने भयो।
के अरे
राम्रो हुन्छ के
सुबा हो कि मामु? दिनभरि मोमो
राक्षस
ए मोमो यस्तो
भयो के भयो राख्न यहाँ फोनलाई चाहिँ।
अझै ठुल्ठुलो भयो है, अझै हुँदैछ। अब यो डायमन्ड फेरि चाँडै बिग्रिन्छ भनेर जम्छ भनेर है।
यत्तेरिका यो बाबा झक्सी झरेर
यो चाहिँ हाम्रो सुप अचार।
आज पहिला एक दिन
मोमो कस्तो
मिठो अच्छा।
हो? तब त कस्तो हो?
मिठो यमी।
सानो।